नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेलमा रहेको यो गङ्गा हिटी रुद्रेश्वर मार्गमा अवस्थित श्री रुद्रेश्वर महादेव मन्दिरलाई म देखाउन लागिरहेको छु। र अहिले म श्री रुद्रेश्वर महादेव मन्दिरको गेटमा रहेर यस रुद्रेश्वर महादेवको मन्दिरभित्र प्रवेश गर्न लागिरहेको छु। र यस मन्दिर कस्तो छ र यस मन्दिरभित्र कुन कुन भगवानहरूले वास स्थान लिएका छन्, म ती सबै कुराहरू यहाँहरू समक्ष देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। र यस गेटको बायाँपट्टि साइडमा श्री कार्यविनायक गणेश भगवानको मूर्ति रहेको छ अनि दायाँपट्टि साइडमा श्री कुमारको मूर्ति रहेको छ भने यहाँ फेदमा बर र पिपलको मसिना वृक्षहरू रहेका छन्। अनि यहाँ पर्खालमा कुमाराय नमः भनेर लेखिएको छ एकजना, यो मूर्ति पनि यहाँ रहेको छ। र म त्यसै गरी श्री रुद्रेश्वर महादेव मन्दिरको गेटबाट भित्र प्रवेश गर्दैछु। अब यहाँ गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै यहाँ अगाडि घन्टी हामी देख्न पाउँछौँ। यहाँ घन्टीको आवाज। त्यसै गरी यो सुन्दर इँटाको गारोको बिचमा विभिन्न भगवानहरूको मूर्ति अनि मूर्तिसँगै नाम पनि रहेको छ, यहाँ नाम पनि उल्लेख गरिएको छ। अनि यस मन्दिर परिसरभित्र हामीले विभिन्न धार्मिक कार्यहरू गर्नको लागि यहाँ ठाउँ पनि रहेको छ। प्रतीक्षालयदेखि लगेर थकाइ मार्ने चौतारा पनि यहाँ रहेको छ। विभिन्न दर्शनार्थीहरूको लागि यस मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि थकाइ मार्ने खलैँचा चौताराको पनि निर्माण व्यवस्था रहेको छ। र स्थापना तथा प्रमाण प्रणय प्रतिष्ठा भनेर यहाँ उल्लेख गरिएको छ। यस पर्खालको भित्तामा सबै देवी देवताहरूको फोटो अथवा मूर्तिसहित नाम पनि यहाँ उल्लेख गरिएको छ। यहाँ रामेश्वराय नमः, यहाँ बद्रीनाथ भगवानको मूर्ति, केदारनाथ भगवानको मूर्ति लगायत यस पर्खालको भित्तामा विभिन्न नाम रहेका भगवानहरूको मूर्ति लगायत नामसहित यो भित्तामा रहेको छ। यो पनि मैले यहाँहरूलाई देखाएको छु। अनि यस महादेवको मन्दिरको ढोका अगाडि यसरी दुईटा यहाँ नन्दी पनि रहेको छ। यो पनि मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। यसै गरी यहाँ विभिन्न देवताहरूको मूर्ति अङ्कित ढोकामा यसरी देख्न सकिन्छ। श्री रुद्रेश्वर महादेव मन्दिर संरक्षण समाज भनेर यहाँ लेखिएको छ।
त्यो पनि यहाँहरूलाई मैले प्रष्ट गराएको छु। यस कम्पाउन्डभित्र खानेपानीलाई पनि यहाँ उत्खनन गरिएको छ भने यहाँ फुलबारी पनि रहेको छ। यसमा यस भित्ताहरूमा विभिन्न देवताहरूको मूर्ति अङ्कित नामसहित यसरी राख्दाखेरि हामीले कुन भगवान के हो भन्ने बारेमा यस नामबाट हामीलाई सजिलै र सहजै जानकारी र थाहा हुनेछ। यहाँ काल भैरव भगवान पनि यहाँ हुनुहुन्छ र यहाँ धुपबत्ती बालेर यहाँ घाम विशेष गरी पानी परेको बेलामा पनि आफूले बालेको दियो बत्तीहरू ननिभोस् भनेर यो व्यवस्थित तरिकाले यो दियोमाथि यसरी एउटा पानीलाई छेक्ने सिस्टमको यो बनाइएको रहेछ। यो पनि अत्यन्तै नौलो लाग्यो। यहाँ तुलसीको मोठ र मैले आज यो रुद्रेश्वर महादेवको मन्दिरलाई म देखाउन लागिरहेको छु। र दियो बाल्न सजिलो होस् भनेर यहाँ दियोहरू पनि यस मन्दिरको वरिपरि रहेको छ। यसलाई यसैमा डिजाइन गरिएको हो। र मैले आज यहाँहरूलाई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेलमा रहेको यो श्री रुद्रेश्वर महादेवको मन्दिरलाई मैले देखाइरहेको छु। र यो श्री रुद्रेश्वर महादेवको मन्दिर चाहिँ रुद्रमती खोलाको किनार छेउमा रहेको छ। यो अत्यन्तै सुन्दर अनि अत्यन्तै हेरिरहँ अनि घुमिरहँ जस्तो अत्यन्तै आकर्षक सुन्दर चिटिक्क परेको श्री रुद्रेश्वर महादेव भगवान यहाँ विराजमान हुनुहुन्छ। मैले यस्तै यस्तै मठ मन्दिरहरूको सम्पूर्ण जानकारी गराउने कोसिस मैले गर्दै अगाडि बढिरहेको छु र यस टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।